जय मसीह पास्टर हो। अनि आजको दिनमा मैले तपाईँको युट्युबमा वचन सुनिरहेको थिएँ है। अनि मैले फर्स्ट टाइम तपाईँको वचन सुने, म एकदमै आशिषित मैले महसुस गरेँ है। अनि प्रभुलाई धन्यवाद भएको होस्। प्रभुले तपाईँलाई धेरै धेरै मात्रामा प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँको आज मैले वचनहरू सुनेर म एकदमै आशिषित भएको छु।
धन्यवाद छ तपाईँलाई है। तपाईँको म्यासेज सुनेर मलाई एकदमै म खुसी भएँ। आज साँच्ची नै मैले प्रभुले मर्न पर्ने जीवनहरूलाई जिइरहेको थिएँ, तब मलाई लाग्यो कि मैले होइन गलत गरिरहेको छु, प्रभुको योजना यो होइन, प्रभुको योजना मेरो जीवनमा धेरै ठुलो छ भनेर। तर म मेरो प्रभुको योजना खोजीमा छु। म आज प्रभुले मलाई त्यतिकै यो संसारमा पठाउनु भएको छैन। तर आज म साँच्ची नै आज मैले तपाईँको वचन सुनेर म एकदमै आशिषित भएँ म। तर म विश्वास गर्दछु आउने दिनहरू साँच्ची नै मेरो लागि धेरै आशिषितको दिनहरू हुनेछ भनेर। मैले धेरै लाइफमा स्ट्रगलहरू देखिसकेको छु है। मैले धेरै वर्षदेखिको मेरो लाइफमा एकदमै नराम्रो कुरोहरूसँग जुझिरहेको छु है। तर मैले आज यो कुरोहरूबाट मैले प्रभुलाई भनेको थिएँ, बुवा म यो कुरोहरूबाट छुटकारा पाउन चाहन्छु भनेर। तर आज मलाई दिनुभयो त्यो कुराबाट छुटकारा। आज म एकदमै घिनलाग्दो चिजहरूबाट पनि छुटकारा चाहनु खोजिरहेको थिएँ, तर प्रभुले मलाई दिनुभयो। अनि म तपाईँको यो म्यासेजले एकदमै उत्साहित भएको छु। म अवश्य नै तपाईँसँग जोडिरहनेछु। मलाई पनि तपाईँले बेलुकाको सेवा, तपाईँको फ्राइडेको सेवाकाईमा मलाई पनि एड हुने मौका दिनुहोस् है। म प्रभुको सेवाकाईलाई अगाडि बढाउन चाहन्छु। आज म चर्चमा धेरै कुरोमा म रोकिरहेको थिएँ। म एउटा चर्चमा आराधना गर्दा गर्दै म आराधना गर्नु बन्द गरेको थिएँ। जब मेरो जीवनै लतालिङ थियो तब प्रभुको अगाडि पनि कसरी गएर मैले उहाँको आराधना गर्ने भन्ने सोचहरू थियो। तर आज मैले त्यो कुरोहरूबाट छुटकारा पाएको छु। म प्रभुमा धेरै अगाडि बढ्न चाहन्छु। उहाँले चाहेको जस्तो जीवन जिउन चाहन्छु। उहाँले मेरो जीवनबाट उहाँको महिमा के छ त्यो गर्न चाहन्छु म। त्यसको लागि प्लिज तपाईँले प्रार्थना गरिदिनुहोस्। आज तपाईँ बोल्नुभएको होइन, मेरो जीवनतिर तपाईँबाट बोल्नुभएको भनेर म विश्वास गर्दछु। प्रभुले तपाईँलाई धेरै मात्रामा आशिषहरू दिएको हुन् भनेर म प्रभुलाई बिन्ती गर्दछु। हुन्छ, धन्यवाद तपाईँलाई। पास्टर।